भत्काउनु केही छैन। पर्दा चाहिँ सामान पुऱ्याउनु। आज पनि मौसम चाहिँ एकदमै आकाशतिर बादल लागेर यस्तो खालको भइरहेको छ पुरै हो। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ है तपाईँहरूलाई मेरो नयाँ भ्लगमा है। अनि आज पनि बिहे घरमा काम सघाउनु जानुपर्ने है। अनि आज त थन्को मनको त्यहाँनिर है चौकीहरू के गर्नु, र म चाहिँ अब बिहान बिहानै अहिले चाहिँ के गर्नु जाँदैछु भने घाँस काट्नु जाँदैछु है। अनि घाँस सास पुऱ्याएरै जानुपर्छ, निकै टाइम लाग्छ है। र आजको अब यो सबै थन्को मनको सक्ने बित्तिकै फेरि अर्को बिहा हाम्रो चाहिँ अर्को बहिनीको बिहा छ है 25 तारिक। काम सघाउनु फेरि त्यहाँ पनि लगत्तै भोलि एक दिन मात्रै बिसाएर पर्सिदेखि फेरि पनि काम सघाउनु त्यहाँ पनि है निम्तो छ। र त्यता अब हाम्रो चाहिँ आज यो महिना चाहिँ झन्डै 15 दिन जस्तो चाहिँ बिहामै बित्ने रहेछ नि त। अब बिहामा सघाए के अरे बोलाउनु सघाउनु बोलाएपछि जानै पऱ्यो। अनि त्यहाँ पनि नजिकै पर्छ त्यो बहिनीको नि है, यहीँ पल्लोपट्टि घरदेखि पल्लोपट्टि नै पर्छ र जानुपर्छ। र अहिले चाहिँ म के फिलहाल चाहिँ घाँसमा जाँदैछु, घाँसमा गएर चाहिँ फेरि आज बिहे घरको फेरि थन्को मनको है अनि गर्नुको लागि जानुपर्ने। र अब बिहान बिहान चाहिँ हाम्रो त्यही हो ड्युटी है, घाँसहरू नकाटी हुँदैन, गाई बाख्रालाई घाँसहरू काट्नै पर्यो। पानी आएर चाहिँ मकैहरू पनि हेर्नुहोस् है कति मजाको है, दामी भइरहेछ एकदमै, निकै ठुल्ठुलो भइसक्यो अब चाहिँ। अलि पानी चाहिँ राम्रो गरिदियो, पानी आएर हरियाली पनि एकदमै हरियाली देख्न थालिगयो अब चाहिँ हो। मेन चाहिँ टमाटरको बिरुवा सारेकोलाई चाहिँ पानी हाल्नु परेन, पानी हाल्नु नपरिकनै सरिगयो टमाटरको बिरुवा चाहिँ। यहाँनिर ड्याममै टमाटरै रोपेको छ। एकभरि घाँस चाहिँ लगिहाल्नुपर्छ यहाँबाट। पहिला चाहिँ बिहानको ड्युटी चाहिँ पुरा गर्नु पऱ्यो, गाई बाख्रालाई घाँस काटेर चाहिँ ढुक्कै हुन्छ है। त्यही हो हाम्रो त गाउँ बस्तीमा गाई बाख्रालाई बिहान चाहिँ एक सरो चाहिँ घाँस नकाटी नहुने, घाँस त यहीँ काट्छ अब। अम्लिसो पनि सकिन आँटिसकेको छ हाम्रो चाहिँ, अब धेर छैन, तर योपालि पानी आयो, पानीले गर्दा घाँसहरू त पलाइहाल्छ होला, यहीँ काट्छु। बेलुन छ अरे। हो अब चाहिँ लागेको हामी चाहिँ बिहा घरको आज थन्को मनको गर्नु। केटाहरू सबैजना साथीहरू पनि आउँदैछ र आज चाहिँ मौसम पनि यस्तो भइरहेछ है बिहान। सबै सँगै भएछ है।
ए सँगै केटा आऊ छिटो, डान्स गर्नुपर्छ आज पनि।
पानी के अरे उयो फोन हरायो भन्दै थियो। ल लाग्यौँ अब थन्को मनको लागि बिहाको आज। यहाँ सक्ने बित्तिकै फेरि उँभो माथिल्लोपट्टि सर्नुपर्छ फेरि है।
कति बेला कुद्यो मान्छे।
ल के अरे लु यहाँ चाहिँ आमामा बेहुला बेहुली रहेको लिफा खोज्दैछ अरे। आम्मा हो गरम हुन्छ
नगर्नु चाहिँ त्यस्तो मेरो इज्जत जाऊ।
के।
लिफाहरू कतै झरेछ है खोजेको।
अब चाहिँ भेला भयौँ है हामी चाहिँ अब यहाँनिर फटाफट अब चाहिँ सबै निकालेर चाहिँ थन्को मनको।
म कति बजी उठ्यो? आमाले डायरी झन् उठ।
लु आज चाहिँ त्यो दुईजना चाहिँ सक्नुपर्छ है एकदम मोलेर एकदम। यता खै शीतल, शीतल यहाँ कस्तो यो शीतल बहिनीले काम गर्छ है, राम्रो दामी भाँडाहरू मोल्नु त एक्सपिरियन्स है लु।
भाडा कति छ देखाउनु न, भाडा कति छ देखाइदिनु न।
तर अनुहार लुकाउँछ नि त भाँडा मोल्दाखेरि। ल अब चाहिँ पल्लोपट्टिबाट थन्को मनको सुरु गर्नु पर्ला। सबैजना भेला भइसक्यो भनौँ न। अब चाहिँ अलिअलि अलिअलि गर्दै ल यहाँबाट चाहिँ भत्काउनु सुरु। अब यहाँ भत्काएर फेरि यही सामानहरू माथि फेरि बिहाको लागि लाने है। यताबाट भत्काउँ है,
यहाँबाट सुरु गरेको अब
यही भत्काएर फेरि माथि यही सामान त होला नि। बिङबुङ चाहिँ लान्छ, अरू सामान चाहिँ यही होला।
थियो होला, आउँछ नि दुलो परेको।
खोइ त हेरौँ त।
उयो उयो
ए त्यस्तै हो, त्यस्तै
ए त्यो त्यस्तै
ए हो त्यही त,
त्यो त्यस्तै हो, त्यो त्यस्तै।
त्यो दुई जग्गा छ, उहाँ यता सिलाएको नि छ।
हो यस्तो चाहिँ हेर्नु।
ल यहाँ चाहिँ भत्कियो अब
त्यो उयो तल्लो।
पर्दाहरू चाहिँ निकालिसक्यौँ है। अनि अब सिलिङ निकाल्नु, एक मिनट पनि निकालिदिएको एकैचोटि
निकालिदिएको, अब निकाल्नै पर्छ,
निकाल्नै पऱ्यो नि। साडी पट्याएको ल एकपट्टि चाहिँ सक्यो, अब उतापट्टि
त्यो चाहिँ मुखमा
अब योपट्टि निकालिदिउँ है।
गुटखा खाँदा ननिकालै।
के हुन्छ हौ, गुटखा खाएको त निकाल्नु त, बनाउनु कम्ती टाइम लाग्दैन है, भत्काउनु केही छैन।
कहाँ हो?
गाडेको छ यो, पुरै गाडेको छ। यो माथि तेर्सो निकालेको मात्रै हुन्छ।
ल भत्काएर पनि सक्यौँ। अब चाहिँ सिसा निकाल्नु है, अलिअलि पर्दाहरू उयो गर्नु, सबैजना आफ्नो आफ्नो धुनमा एकछिन काम हुँदैछ।
त्यहाँको ती थुपार्दियो हो। यो यहाँको यता
अब चाहिँ भत्काएर पनि सक्नु आँट्यो है टाकटुकै। माथि सिसाहरू निकाल्नु रह्यो अनि बाँसहरू निकाल्नु।
यो काठ चाहिँ पुरै हाल न तिमीहरू। अहिले लाँदा भइगयो नि, अहिले लान्छ नि कान्छ किन? एक महिना धुवा लाउनुपर्छ।
ल बिहे पनि सक्यो है। अनि भत्काउने कार्यक्रम पनि अब यता रह्यो। अनि यता चाहिँ प्रायः प्रायः सकिसकेको छ है पुरै हो। र दिन चाहिँ अलिकति राम्रो भएको छ अहिले चाहिँ, अलिक खुल्ला पनि भइरहेछ। आकाशतिर बादल चाहिँ हल्का हल्का लाग्दैछ, लाग्नु चाहिँ हो। झोल झोल ल यहाँ चाहिँ कुकिङ हुँदो रहेछ नि त है। के हो मटन हो यो?
Yes yes mutton.
Mutton cooking हुँदो रहेछ यहाँ चाहिँ। रोटी खाउँ न अब।
कोकहरू खाँदैन, ल्याउँदैछ कोक।
रोटी ओए रोटी खाऊ है, रोटी सबैजनाले।
सबैले सबैले भएको स्याउको रोटी,
रोटी दामी भएको छ, रोटी दामी छ है।
स्याउको रोटी हो।
चिया भयो मलाई।
एकछिन ल, कोक आउँदैछ। हजुर खानुहोस् है रोटीहरू, म उता लाने नि त कि।
अब चाहिँ भत्केर पनि सकियो यहाँनिर। सिसा पट्याउनु ओर्नु।
यो ढल्छ है फेरि। यो
ए होसियार गर्नु यो जान्छ है, यसले फेरि ड्यामेज गराउँछ नि।
एकछिन मान्छे छ नि, यो ढालिदिइहाल्छु ल अलिक। उयो उयो हल्लाउ त।
यो चाहिँ लानुपर्ने माथि
पर आँगनमा निकाल्नु।
ओसार्नु।
लु त
यो रसी दिइहाल्छु।
कति
कतिवटा कतिवटा मलाई 50वटा।
50वटा अरे हौ। ल नरेन मामा सामान हेर्नु पऱ्यो, लागु न हौ। हिट गरेको तर चेयर यस्तो फुटेछ।
मण्डप पनि भत्क्यो। हाँ मण्डप पनि भत्किसके। सामानहरू पनि सबै यता ल्यायो है। अब चाहिँ ओसार्नु मात्रै रहेको छ। माथि पनि सबै भत्किसकेको छ है। पर्दा यो त यहीँ राखेर पर्सि लाने होइन, अहिले त लाँदैन नि त, एकैचोटि माथि बिहामा। ल एकताल चाहिँ सामान पुऱ्याउनु लाग्दैछौँ साथीहरू, अगाडि गइगयो है। यताबाट छिटो, कहाँ उता घुमिरहेको, यताबाट छिटो, यताबाट हो र, म त यताबाट जस्तो लाग्यो हो र।
ऊ त्यहाँ आइपुग्दा यहाँ पो आइपुग्छ।
ल सामान एक सर, ल एक ट्रिप चाहिँ सामानहरू पनि लिएर आयौँ। उतै गएको केटाहरू साह्रो साह्रो पुऱ्याउनु, थन्कमनकै साह्रो। यो चाहिँ के को? ए
65वटा।
सबै भत्काइदिएको, भत्काइ सबै। ल अघिसम्म चाहिँ यहाँनिर के अरे पुरै थियो है। र अब सबै भत्काएर पनि अनि यहाँ डढाएर पनि सबै सफा गरेर पनि रेडी भइसक्यो। अब यहाँनिर सब्जी लाउने बारी है।
गोविन्दसँग।
ल म चाहिँ अब चाहिँ थन्कमन पनि सबै सकेर चाहिँ घरतिर लागेको। अनि रन्जु चाहिँ आउँदैछ पछि पछि पछि, मतलब उसको अलिकति काम सकेर आउँछ होला है। म चाहिँ लागेको। र आज चाहिँ अब सबै बिहाको कार्यक्रम भन्नु सकियो है भनौँ न। अनि फेरि अर्को बिहा चाहिँ अब भोलि पर्सिदेखि चाहिँ फेरि काम सघाउनु निम्तो छ है। यहीँ हाम्रै गाउँमा नजिकै छ है एउटा बहिनीको फेरि बिहा है, 25 तारिक चाहिँ बिहा। अनि 21 तारिकदेखि चाहिँ काम सघाउनुको निम्तो छ नि त, फेरि पनि बिहाकै अब मेलामेसो छ है। आज चाहिँ दिन पनि राम्रो भयो, एकदमै मजाको एकदम भ्यूहरू हेर्नुहोस् न कस्तो मजाको देखिरहेको छ है, टक्कै गाउँहरू पनि। बिहा खाएर चाहिँ चपचप निन्द्रा लाग्यो मलाई चाहिँ। ओ यो त निकै ठुल्ठुलो भइसकेको छ, यो ठुल्ठुलो भइसकेको छ।
क्या दामी भएछ है,
ल आज चाहिँ हाम्रो धनियाँ उखालिदिनु अरे, उखाल्नेहरू पनि भएको छ हुनु चाहिँ।
कस्तो दामी भयो ल,
ठुल्ठुलो उखाल्नु कि मसिनो छोडिराख्नु ल, दामी भएको छ नि धनियाँ त, मजाको भएको छैन धनियाँ चाहिँ।
दामी भएको छ धनियाँ।
लु उखालिदिनु अरे नि त अलिकति। के भएको छ अरे?
हिजो बिहामा आउनेले धनियाँ कहाँ छ भनेर सोध्नु हुँदै थियो कि, जानु नि खोज्नु भनेको थियो, देखेको भए भुर्कुट पार्थेँ नि हौ गाठे, देख्नै भएन रहेछ। कस्तो दामी आयो तर है, म त पत्ला भएछ, ठुल्ठुलो भएपछि फेरि दामी भयो त।
दामी छ नि धनियाँ चाहिँ, मजाको छ, यतिको मजा आउँदैछ उखाल्नु।
ए कस्तो दामी छ अन्त, रोप्नु मजा आएको थियो भने चाहिँ उखाल्नु झन् मजा आउँछ नि हौ अन्त। यस्तो दामी धनियाँ उखाल्नु चाहिँ के, यो चाहिँ
कस्तो दामी भएको छ है साँच्ची नै,
अग्लो भएछ। एक हप्ता बिहामा भुलेको आम्मामा धनियाँ त हेर है, व्यापारी पनि रमाउँछ अब, मजा आउँदैछ।
कस्तो दामी हेर न अन्त धनियाँ, हेर न धनियाँ कस्तो चाहिँ छ अन्त।
एउटै ड्याङमा 10 फिट आउँदैछ।
यो नि त हो धनियाँ त, हेर त लु कस्तो चाहिँ भएको रहेछ धनियाँ चाहिँ। लु है धनियाँ चाहिँ यो है खास। वाउ
ल है धनियाँ हेर्नुहोस् है, मात्र 50 रुपियाँमा पाइन्छ होला जस्तो।
कस्तो मजाको आएको रहेछ धनियाँ चाहिँ। लु यति दामी भएन चाहिँ योपालि चाहिँ दामी भन्दा पनि दामी है हौ। धनियाँ चाहिँ दामी भएछ है योपालि।
रोप्ने मान्छे म हो नि त हौ,
रोप्ने मान्छे चाहिँ यता हो, त्यसले गर्दा धनियाँ चाहिँ दामी भएको छ है।
रोप्ने मान्छेमा को थियो भनेर त्यहाँ
के भयो अरे
खन्ने त म थिएँ नि त, बिउ पिस्ने को थियो उयो ठुटामा है।
धनियाँ उखाल्नु भनेको?
धनियाँ
अन्त यस्तो दामी धनियाँ उखाल्नु कि छिटो भइहाल्छ नि हौ। अन्त
उखाल्ने बेलो काम भन्थ्यो कि, आज त छिटो भयो त अन्त, सबै हो नि दुई ड्याङमा, दुईवटा ड्याङमै 11 बिटा।
कस्तो मजाको छ धनियाँ नि अन्त। लु हेर्नु त आमामा 11 मुठा भयो, दामी छ नेपालीको धनियाँ है, दामी छ नि है, कस्तो दामी दिएको है धनियाँ चाहिँ। आम्मामा यस्तो मजा
ला झऱ्यो
के भयो कि पाराक पुरुक बनायो मान्छेले त धनियाँ त।
पाराकुरुक पारेको छुइनँ नि क्या, धनियाँ बिग्रिँदैन भनेर थाहा छैन। कस्तो ठुल्ठुलो बिटा बनाएको हो, बोपै लाग्छ। तपाईँ बोक्ने होइन?
कतिवटा बोक्नु सक्छ बोक न,
यति बोक्छु म।
अझै सक्छ होला।
दामी छ नि धनियाँ त।
हजुर, खोर्सानी बिरुवा रोप्ने भएको छ नि।
ल अब चाहिँ रात पनि परिसकेको छ है। अनि आजको भिडियो पनि यतिमै समाप्त गर्न जाँदैछु र यसरी नै तपाईँहरूले माया अनि सपोर्ट पनि बनाउँदै गर्नुहोस् होला है गाउँले जिन्दगीलाई।